अब हामी थाहा पाउँछौँ बिओएस। अब काहीँ नजानु होला है, किन भन्दाखेरि मैले अहिले तपाईँलाई सिम्पल तरिकाले बताइदिइरहेको छु। अप ट्रेन्डको पनि यसो यसो हुन्छ है, यसो यसो हुन्छ भने चाहिँ यिनीहरू जोड्ने तरिका थाहा हुनको लागि बिओएस थाहा पाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब बिओएस के हो त भन्दाखेरि ब्रेक अप स्ट्रक्चर। जस्तै कुनै आइपिओ आयो, मैले के भनेको थिएँ, कुनै आइपिओ आयो, आइपिओ आइसकेर हायर हाई भयो, बजारमा हायर हाई यसरी भयो भनेर भनेको थिएँ। यहाँ जस्तै एउटा आइपिओ आयो, हामीले त त्यसरी बुझ्नु भयो नि त, अथवा यहाँबाट गाडी स्टार्ट भयो, सर गयो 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 माथि, यहाँ के बनायो, हाई बनायो। यहाँ हाईलाई के लेखेको छु मैले बुझाउनको लागि एच लेखेको छु, तलको पोइन्टलाई के लेखेको छु भन्दाखेरि लो लेखा, लो है, एल लेखेको छ, यानि कि लो भइरहेको छ यो पोइन्टमा। ओके, अब के हुन्छ भन्दाखेरि यो हाईलाई ब्रेक गर्यो नि तपाईँको, यो हाईलाई हजुरको चाहिँ ब्रेक गरेको छ, यो हाईलाई ब्रेक गर्यो भने हायर हाई हुन्छ हो। यो ब्रेक गरेको यो जुन एउटा एरिया छ नि हो, यसलाई नि भनिन्छ बिओएस, यानि कि ब्रेक अप स्ट्रक्चर। आहा, कति सजिलो भयो। अब बजार फेरि यसरी तल झर्छ, तल झर्छ, जतिसम्म झरोस् त्यो मतलब भएन हामीलाई, जसरी झरोस् मतलब भएन, तर हामीले के हेर्छौँ, ब्रेक हेर्छौँ। भनेपछि यहाँ ब्रेकअप भयो, कुन यो हाईलाई त यसले जित्यो, यो हायर हाई बनाएको थियो, अनि त्यसमा लेख्नु पर्यो नि त, हो यो हाई यसरी एकदमै चिटिक्क लेख्नु पर्यो के। चार्टहरू जति क्लियर चार्ट हुन्छ त्यति पैसा कमाउन सक्ने सम्भावना हुन्छ। अब यो हायर हाईलाई यहाँ ब्रेक गर्यो भनेपछि यो तल हायर लो भइ त हाल्यो, यहाँ ब्रेक गरिसकेपछि ए यो हाईभन्दा माथि जान सकेको थिएन, तर अहिले के गइदियो, यहाँ गइदियो भनेपछि हो यसलाई भनिन्छ बिओएस। कति सजिलो छ ब्रेकअप स्ट्रक्चर हो, नाम हो ब्रेकअप स्ट्रक्चर। अनि ब्रेकअप स्ट्रक्चर भइसकेपछि हायर लो कुन लिने, अब कतिले यसलाई हायर लो लिन्छ नि, यसलाई हायर लो, यसलाई लो, यसलाई लोवर हाई यसरी भन्नुहुन्छ भने चाहिँ एकदमै गाह्रो हुन्छ। रिसेन्टली हाई रिसेन्टली लो लेख्न सक्यो, तर धेरैले बुझेकै हुँदैनन्, गाह्रो हुन्छ। हायर लो भनेको यो आयो हो। अब ब्रेकअप स्ट्रक्चर मजाले थाहा पाउनुभयो, मजाले थाहा पाइसक्नुभयो हजुरको चाहिँ यस्तो हुन्छ, जतासुकै जाओस् जति होस् हामीले चाहिँ रिसेन्टली हाईलाई पोइन्ट गर्ने, जस्तै यो रिसेन्टली पोइन्ट कुन छ, यो छ भनिसकेपछि हायर हाई कुन भयो, हो हेर्नुहोस् त, यसलाई हायर लो हायर हाई भनिन्छ। अनि हायर लो कुन चाहिँ भयो, अब हजुरले थाहा पाउनुहोस्, यो हो हायर लो कि यो हो हायर लो भन्दाखेरि यो हो नि त हायर लो हो। हायर लोको यति इम्पोर्टेन्ट छ, एकछिनमा थाहा पाइहाल्नुहुन्छ चर्चमा। ओके, यो भनेको चाहिँ तपाईँको चाहिँ हायर लो अथवा ब्रेकअप स्ट्रक्चर भनेर यसरी हेरिन्छ। ब्रेकअप स्ट्रक्चर कहाँ भयो यसको, यो हाईलाई ब्रेक गर्यो नि त हो, यानि कि यसरी चाहिँ हजुरको चाहिँ ब्रेकअप स्ट्रक्चर भनिन्छ। एकदमै सजिलो छ ब्रेकअप स्ट्रक्चर। ओके, अब डाउन ट्रेन्डमा पनि कस्तो हुन्छ भन्दाखेरि ब्रेकअप स्ट्रक्चर यसरी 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 झर्छ नि तपाईँको। जस्तै मैले हाई लो अथवा तपाईँको लोवर हाई यसरी भनेको थिएँ नि तपाईँको चाहिँ, अथवा गाडी स्टार्ट हुन्छ, तपाईँको लो हुन्छ हाई हुन्छ भनेपछि हो यो लो भन्दा तल आयो नि त, यो जुन एउटा लो पोइन्ट भन्दा चाहिँ हजुरको चाहिँ के भइदियो भन्दा यो एउटा लो पोइन्ट हो, लो पोइन्ट भन्दा तल आइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि लोवर लो बनाइदियो। यहाँ हेर्नुहोस् त, हो लोवर लो बनायो नि त, ए हो। अब यो एरियालाई चाहिँ बिओएस भनिन्छ, यसरी तल झऱ्यो नि त, यसलाई भनिन्छ ब्रेकअप स्ट्रक्चर भनेर बुझ्नुपर्ने हुन्छ है। ब्रेकअप स्ट्रक्चर भनेर बुझ्नुहुन्छ लो, अनि यो माथिकोलाई के भयो एउटा अहिले तत्कालीन त हामीले हाई लो नै मानेको छौँ, एकछिनमा म बुझाउँछु, अझै यो बुझ्न बाँकी छ, यो त जस्ट एउटा बिगनर्सको लागि मात्रै सजिलो तरिकाले बताइदिएको छु। अनि यसलाई लोवर हाई है, लोवर हाई बनाइदिएको छ र यसरी हजुरको यो लोवर लो भन्दा तल आयो भने के हुन्छ, यो लोवर लो भन्दा तल आइदियो भने के हुन्छ, यहाँ ब्रेक भयो नि त, यो प्राइसभन्दा तल आएको छ नि, हो ब्रेकअप स्ट्रक्चर यानि कि बिओएस ब्रेकअप स्ट्रक्चर भनेर बुझ्नुपर्ने हुन्छ। ब्रेकअप स्ट्रक्चर र हजुरको लोवर लो हो, यसलाई भनिन्छ हजुरको चाहिँ के हुन्छ भन्दाखेरि ब्रेकअप स्ट्रक्चर भनेर यसरी हामीले दुवैतर्फ थाहा पायौँ। ओके ओके, डन भइसक्यो, डन भइसक्यो। अब हामी असली खेल जान्छौँ। अब आँखा यत्रो हेर्दा हेर्दा अल्छी लागिरहेको छ भने अब ध्यान दिने विषय आयो, यानि कि CHOCH change of character हो। यही त हो सबैभन्दा खतरनाक मार्केटमा थाहा पाउने भनेको, धेरै मान्छेहरू चाहिँ ट्वा हुने भनेको चाहिँ होइन चेन्ज अफ क्यारेक्टर। यसले खेल यस्तो खेल्छ कि यति खेल्छ कि गाह्रो हुन्छ यसलाई थाहा पाउनको लागि चेन्ज अफ क्यारेक्टर। अब के हुन्छ भन्दाखेरि चेन्ज अफ क्यारेक्टरले चाहिँ कहाँबाट क्यारेक्टरलाई चाहिँ चेन्ज गर्नेवाला छ, यानि कि बजार चाहिँ कहाँबाट अप ट्रेन्ड भयो, कहाँबाट बजार अप ट्रेन्ड भयो, कहाँबाट बजार चाहिँ डाउन ट्रेन्ड भयो भनेर थाहा पाउने भनेकै चेन्ज अफ क्यारेक्टरबाट हो। ब्रेकअप स्ट्रक्चर त माथि गइरहेछ भन्छ, अनि तपाईँको साइड डाउन ट्रेन्डले चाहिँ अथवा तपाईँको चाहिँ बजार झरिरहेको छ अथवा बजार माथि गइरहेको छ भनेर त हामीले up trend down trend sideways ट्रेन्डबाट लगभग लगभग केही न केही त बुझ्यौँ है। तर चेन्ज अफ क्यारेक्टरले चाहिँ यो भन्छ कि तपाईँको बढी कहाँबाट चाहिँ बजार अब अप ट्रेन्ड भयो भनेर थाहा पाउन सकिन्छ, कहाँबाट बजार झरिरहेको छ भनेर थाहा पाउन सकिन्छ। त्यही त चाहिएको हामीलाई, होइन र? हो, त्यही कारणले गर्दाखेरि चेन्ज अफ क्यारेक्टर चाहिँ सबैले थाहा पाउनु पर्ने हुन्छ। ओके, फेरि म ब्याक टु अगाडि गएँ, किन भन्दाखेरि मैले सुरुदानमा नर्मल तरिकाले सिकाएको थिएँ नि त। नर्मल तरिकाले के सिकाएँ भन्दाखेरि बजार के हुन्छ, आइपिओ आउँछ। ओके, आइपिओ आयो, आइपिओ आएर बजार यसरी झरो, यसरी झरिसकेपछि बजार यसरी माथि गयो, यसरी गइसकेपछि सबै कुराहरू तपाईँले थाहा पाइसक्नुभयो, मलाई जहाँसम्म लाग्छ थाहा पाइसक्नुभयो, यति कुराहरू थाहा पाइसक्नुभयो, ल यति कुरासम्म थाहा पाइसक्नुभयो। अब यो पनि तपाईँले ठ्याक्कै थाहा पाउनु भएन भने चाहिँ हजुरलाई गाह्रो छ, एकदमै लास्टको छ, किनकि टिचिङ भनेको लामो भिडियो हुन्छ, अल्छी लाग्दो हुन्छ, के गर्ने त, केही लाइफमा केही गर्नेहरूले मात्रै हो कमाउने भनेको, नत्र भने सबैले कमाउने भए त कहाँ हुन्थ्यो त। त्यो कारणले गर्दाखेरि सब काम मेहनती हुन्छ, त्यो कारणले एकदमै डिसिप्लिनमा बस्नुहोस् सिक्नको लागि। अब यो लामो भिडियो हुन्छ, म लामो नबनाऊ भन्छु, के गर्ने त, अब सिकाउन यसरी नै सिकाउने अब हेबिटै मेरो यस्तो छ। स्टार्ट, गाडी यहाँबाट स्टार्ट भयो, आइपिओ आयो, हाई बनायो, सबैलाई थाहा छ हाई, यो हाई फेज भयो, यहाँ हेर्नुहोस् है लो फेज भयो, आफूले पनि कपीमा बनाउन थाल्ने सुरुवात गर्ने कपी हुनु पर्यो। यहाँ के भयो, हायर हाई, यहाँ हायर हाई बनायो, यो हायर हाई हो एक्ज्याक्टली, यसलाई भनिन्छ हामी हायर हाई, यसलाई भनिन्छ हायर हाई। भनिसकेपछि बिओएस कहाँ भयो त भन्दाखेरि योभन्दा तल आयो नि त तपाईँको, हो कि होइन भन्नुहोस् त। हो योभन्दा हजुरको के भयो तल, योभन्दा माथि गयो, ब्रेकअप स्ट्रक्चर भनेर हामीले पढ्छौँ हो। अबदेखि बिओएस भनेर यसरी पढिरहेको हुन्छौँ है, बिओएस है तत्कालीन यो पनि फेजमा। अब हजुरको के भइदियो भन्दाखेरि यो हाई, यो हायर हाई भन्दा माथि गयो भने हायर लो कुन चाहिँ हुन्छ, यो हुन्छ कि यो हुन्छ भन्दाखेरि तलको लेभलमा हुन्छ। हामी यो हायर लोलाई, यो फेजलाई चाहिँ हामी के मान्छौँ भन्दाखेरि हायर लो मान्छौँ। किन हायर लो किन लेखियो भन्दाखेरि ब्रेकअप स्ट्रक्चर फेरि हाई बनाइदियो नि त, हो ब्रेकअप स्ट्रक्चर भयो नि त, हो ब्रेकअप स्ट्रक्चर भइसकेपछि चाहिँ हजुरको के भइदियो भन्दाखेरि यो हायर हाई भयो, यो बिओएसलाई हामीले के गर्यौँ माथितिर लिएर गयौँ, यहाँ बिओएस हुने भयो, यो हायर हाई के भन्ने भयो फेरि तपाईँको चाहिँ माथि यसलाई हायर हाई मान्ने भयो। अब यहाँ फेरि के भइदियो भन्दाखेरि हायर हाई बनाएको बनाएको छ भनेपछि बजार अपट्रेन्ड छ। अब यसमा हायर लो यसलाई मान्ने केलाई मान्ने भन्दाखेरि हो यो पोइन्टलाई हामीले के गर्नु पर्यो, हाम्रो यो पोइन्ट भनेको चाहिँ हाम्रो हायर लो पोइन्ट हुनेछ, हो। त्यही कारणले गर्दाखेरि यसरी बजार माथि जाँदैछ, माथि जाँदैछ, माथि जाँदैछ, माथि जाँदैछ। ओके, हामीले अहिले पढ्न खोजिरहेको विषय के छ भन्दाखेरि चर्च छ, चेन्ज अफ क्यारेक्टर। अब हेर्नुहोस् है, चेन्ज अफ क्यारेक्टर आउन आउन आँटेको छ। ओके, हायर लो कुन चाहिँ छ हेर्नुहोस् त। अब भन्दाखेरि यो भन्दा पनि ब्रेक गरेको तपाईँको चाहिँ, यो भन्दा पनि हजुरको यसरी जान्छ जान्छ बजार यसरी हो जाने भनेको चाहिँ यसलाई भनिन्छ ब्रेकअप स्ट्रक्चर। यहाँ ब्रेकअप स्ट्रक्चर भएको छ, यसलाई हामी के मान्छौँ, हायर लो मान्छौँ है। हायर लो यो भयो। अनि हेर्नु सक्नुहुन्छ तपाईँ रिट्रेसमेन्टमा 50% तल झरेको छ भने पनि त्यसलाई हामीले भ्यालिड मान्न चाहिँ सकिन्छ। र यसरी तल झरिरहेको छ, माथि गयो, एउटा बजार माथि गइसकेपछि कुनै पनि बजार चाहिँ हायर हाई अथवा ब्रेकअप स्ट्रक्चर गरिसकेपछि चाहिँ हजुरको के हुन्छ भन्दाखेरि एकचोटि के हुन्छ भन्दाखेरि बजार तल झर्छ झर्छ झर्छ। यहाँ हेर्नु ब्रेकअप स्ट्रक्चर यसरी यसरी हजुरको बिओएस यो गरेको त तपाईँले थाहा पाइसक्नु होला। ओके, अब के गर्ने भन्दाखेरि चेन्ज अफ क्यारेक्टर चाहिँ के हो भन्दाखेरि चेन्ज अफ क्यारेक्टर भनेको चाहिँ बजार माथि गइरहेको छ भने तल झर्दाखेरि चाहिँ कसरी कसरी चाहिँ डाउन ट्रेन्ड सुरु भयो भनेर थाहा पाउनु पर्छ। अब यो बजार त माथि गइरहेछ, अब कसरी तल झरो भनेर थाहा पाउँ है त। यसरी बजार तल झरिरहेछ हो। अब यसरी तल झर्दाखेरि तपाईँले अहिले तत्कालीन चाहिँ यसलाई डाउन ट्रेन्ड भन्ने कि नभन्ने प्रश्न यहाँ छ। सबभन्दा ठुलो प्रश्न यो हो, यसलाई डाउन ट्रेन्ड भन्ने कि नभन्ने हो। धेरै साथीहरूले यही कन्फ्युज हुन्छ, बजार यो डाउन ट्रेन्ड भनेर कन्फ्युज हुन्छ, तर बजार माथि गइरहेको हुन्छ। यही त हो समस्या, यही त हो समस्या। यसमा चाहिँ ठ्याक्क बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले हायर लो थाहा पाउन सक्नुपर्ने हुन्छ। हायर लो धेरै साथीहरूले यस्ता सानो सानो मुभमेन्टहरूलाई चाहिँ हायर लो मानेका हुन्छन्, अथवा योभन्दा चाहिँ यसलाई नि डाइरेक्टली लोवर लो भनेर मानेका हुन्छन्, यसलाई नि लोवर लो लोवर हाई भन्ने हुन्छ। यो त एउटा साइडवेजको एरिया हो नि त। यस्तो बेलामा चाहिँ हामीले थाहा पाउनको लागि होरिजेन्टल लाइन तान्ने, एउटा हायर हाई त बनिरहेको छ त्यो थाहा पाइहाल्नुभयो तपाईँले। हायर हाईको एउटा ड्र गर्ने यसरी रेखा हजुरको चाहिँ एउटा हामीले एउटा यसरी ड्र गऱ्यौँ, हायर हाईको एउटा ड्र गऱ्यौँ र हायर लोमा एउटा हामीले के गर्यौँ भन्दाखेरि यसरी ड्र गऱ्यौँ। हायर हाई भइहाल्यो, हायर लोको फेजमा यो भइहाल्यो। यो भनेको यो भित्र खेलिरहेछ भने त साइडवेज हो नि त साथी हो। साइडवेजलाई चाहिँ हजुरहरूले बिर्सिने, हामीलाई थाहा छ नि त साइडवेज कस्तो हुन्छ भन्दा। हायर लो हायर हाई कुन कस्तो केस छ, हायर हाई हुँदा के हुन्छ, डाउन ट्रेन्डमा तपाईँको चाहिँ लोवर लो बनाउँदा के हुन्छ, हाई लो हाई लो बनाउँदा हो। यो फेजहरूमा एउटा हेर्दै हुनुहुन्छ भने यो एरिया भनेको चाहिँ साइडवेज एरिया हो। तर मान्छेहरू चाहिँ यहाँबाट अलिकति तल जाने बित्तिकै ए यो बजार त गयो, यो बजार डाउन ट्रेन्ड भन्छ। तर असली भनेको चाहिँ हायर लो फाइन्डिङ गर्नुहोस्, हायर लो फाइन्डिङ गर्नुहोस्। हायर लो भन्दा तल आइदियो भने चाहिँ अनि मात्र हजुरले डाउन ट्रेन्ड यानि कि चेन्ज अफ क्यारेक्टर भनेर बुझ्नुपर्ने हुन्छ। CHOCH change of character, अनि मात्रै आयो तपाईँको चेन्ज अफ क्यारेक्टर भनेको चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। अनि अब चाहिँ बजारमा दिमागमा के सेट गर्ने, चेन्ज अफ क्यारेक्टर। यहाँबाट अब हायर लो भन्दा तल आइदियो, यसरी बजार माथि जान्छ, तर यो माथि बजार यसरी जान्छ। चेन्ज अफ क्यारेक्टर गऱ्यो भने धेरै नै बजार माथि जान्छ, चेन्ज अफ क्यारेक्टर तल आउँछ नि तपाईँको, यो तल गइसकेपछि यसरी बजार माथि जान्छ, तर हायर हाईलाई कहिले जित्न सक्दैन।
हायर हाईलाई तपाईँको चाहिँ के हुनसक्छ, कहिले जित्न सक्दैन। इफ तपाईँको डाउन ट्रेन्डको चर्च फर्मेसन हुन आँटेछ भने अनि यसरी तपाईँको चाहिँ तल झर्छ। तल झऱ्यो भने के गर्ने, दिमागमा थाहा छ होला नि चेन्ज अफ क्यारेक्टर कसरी भयो, हायर लो भन्दा तपाईँको चाहिँ तल यसरी आइदियो भने चाहिँ अनि डाइरेक्टली तपाईँले यसलाई हामीले अघि गाडी स्टार्ट भयो माथिबाट भनेको थियो नि हो बुझाउनको लागि, अनि डाइरेक्टली यसलाई हामीले लोवर लो भन्न पाइयो। ए लोवर लो अनि माथि गएकोलाई लोवर हाई, ए यसरी लेख्ने हो वास्तवमा लेख्ने भने। तर नबुझेकाले के गर्छन् गर्छन् थाहा छैन, तर अब बुझ्नुभयो भने अब लेख्दाखेरि पनि लोवर लो लोवर हाई कसरी लेख्ने यसरी गर्ने। अब ब्रेकअप स्ट्रक्चर त मैले सिकाउनै पर्छ जस्तो लाग्दैन तपाईँहरूलाई, आफै बुझ कि हुनुहुन्छ। मैले भनिरहेको छु योभन्दा तल आइदियो भने यहाँ के हुन्छ, ब्रेकअप स्ट्रक्चर। अघि हामीले पढेको काम के लाग्यो त नत्रै लोवर हाई। अनि यसरी बजार चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ बजारमा चर्च भनेर यसरी ठाउँ चाहिँ यसरी, अनि अब बजार झर्छ, बजार यसरी झर्छ। अब यसमा लोवर हाई लेख्नुहोस् हजुर आफैले है, यसमा चाहिँ हजुरको लोवर हाई अनि यो बिओएस यहाँबाट तल गयो भने त ब्रेकअप स्ट्रक्चर थाहा पाउनु पऱ्यो नि त। बिओएस यो भनेको लोवर हो, सरी लोवर लो, यो भनेको लोवर हाई, यो भनेको लोवर लो भयो। यानि कि हेर्नुहोस् त चेन्ज अफ क्यारेक्टर कस्तो मजाले थाहा पाएँ। यहाँबाट बजार डाउन ट्रेन्ड, अब यहाँ हामीले किन्यौँ भने पनि ओहो यो माथि जान सकेन भने पनि इफ हामी त ट्रेडर्स हौँ, हामी त यो लेभलमा हामीले एन्ट्री गऱ्यौँ भने पनि हायर हाई गर्दैन, यति कुरा याद राख्नुहोस्। त्यही कारणले यसरी तल झर्छ भने ला यहाँ त चेन्ज अफ क्यारेक्टर, अब मैले यो कम्पनीमा किनेँ भने पनि खेल्यो भने पनि थोरै थोरै खेल्ने, धेरै नखेल्ने किनकि खतरनाक छ। तर असली तपाईँको चाहिँ तरिकाले एन्ट्री गर्ने हो भने ब्रेकअप स्ट्रक्चर हुँदै जान्छ। यो लेभलमा राम्रो हायर लो भन्दा पनि खासै तल आएको छैन, don't worry. यस्तो ट्रेन्डमा खेलियो भने कमाउन सकिन्छ। यस्तो नेपालको केसमा अहिलेसम्म चाहिँ डाउन ट्रेन्डमा कमाउन सकिँदैन, भोलिका दिनमा सर्ट सेल भएछ भने यसमा पनि कमाउन सक्नुहुन्छ। त्यसको लागि छुट्टै भिडियो बनाइदिउँला। यो त मैले अब डाउन ट्रेन्डको बेलामा मैले भने, अब बजार यसरी तल झरिरहेको छ, मानौँ कि अहिले बजार के भइरहेछ भन्दाखेरि यसरी बजार तल झरिरहेछ। यो एउटा बजार त तल झरो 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 यसरी तल हजुरको झरिरहेको छ। ल मैले फेरि बनाइदिएँ हजुरलाई सजिलो। अब यो कसरी नाम हो यो सबै आफूले गर्ने। यसरी बजार झरिरहेको छ, बजार यसरी झर्दो पनि रहेछ, यसरी उठे जस्तो गर्दो पनि रहेछ। रियालिटीमा बजार हामीले सोचे जस्तो हुँदैन मार्केट, यसरी हामीले थाहा पायौँ। अब यसरी थाहा पाउँदाखेरि हामीले अब बजारमा कसरी काउन्टिङ गरेको हुन्छौँ, मैले सजिलो हुनको लागि यहाँ लोवर लो बनाएँ है, यो लोवर लो बनाएँ तपाईँलाई। अनि यो माथिको भागलाई के गर्छु, लोवर लो भनिसकेपछि यसलाई के हुन्छ, लोवर हाई बनाउँछौँ। याद गर्नुहोस् है, लोवर हाई बनाइन्छौँ। अब यो सबैभन्दा तल्लोको पोइन्ट के हो भन्दाखेरि यो भनेको लोवर लो हो। अब यहाँ पनि त चेन्ज अफ क्यारेक्टर हुन्छ नि त, यहाँ पनि त चेन्ज अफ क्यारेक्टर अब थाहा पाउनु पर्यो नि त। अघि त कसरी बजार झर्दो रहेछ भनेर थाहा पाइयो भनेपछि अब कसरी बजार बढ्छ। अब धेरै साथीहरूले चाहिँ लोवर लो भन्ने बित्तिकै अलिकति यसरी बजार माथि जाने बित्तिकै ए अपट्रेन्ड भयो अपट्रेन्ड भयो, चच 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 यहाँ लेख्न थाल्छ, के भन्छन् भन्छन्। तर असली हेर्ने भने लोवर हाईलाई क्रस गरेको छ कि छैन त्यो ध्यान दिने, हाम्रो लोवर हाईलाई ध्यान दिने। यसरी बजार अपट्रेन्ड हो कि होइन भनेर थाहा पाउनको लागि, अपट्रेन्ड हो भन्न थाहा पाउनको लागि चाहिँ हो यो जतिको फर्मुलाहरू कहीँ पाउनुहुन्न तपाईँले हो। अब लोवर हाईलाई यदि बजारले यसरी क्रस गर्छ भने अनि यसको नाम भयो सिएचओसिएच, यानि कि चेन्ज अफ क्यारेक्टर। अब चाहिँ बजारले चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ बजारले चाहिँ माथितिर लिएर जान सक्छ है अब चाहिँ भन्ने यसरी। अब यो तल झर्दै झर्दैन अघि जस्तै कि अब यसरी बजार माथि जान्छ। यसरी माथि गइसकेपछि अब हजुरले के गर्नु पर्यो, अब यसलाई चेन्ज अफ क्यारेक्टर त हामीले यहाँ थाहा पाइसक्यौँ। अब बजार के भयो, एउटा हाई बनायो, अब डाइरेक्टली हायर हाई लेखिदिने, अघि जस्तो स्टार्ट यो भनेर पर्दैन, हायर हाई लेखिदिने। हायर लो कुन हो, यो हो कि यो हो, यो यस्तोमा मान्छेहरू झुकिन्छन्, टेन्सन लिनै पर्दैन। लोवर लो भन्दा तल गएको छैन भने हायर लो फर्मेसन हामी यसलाई मानिन्छ, किन भन्दाखेरि ब्रेकअप स्ट्रक्चर भएको छ यहाँ। यसरी यसरी ब्रेकअप स्ट्रक्चर हुँदै अनि बजारमा अब मैले सिकाए जस्तो अघि सुरुवातमा हामीले सिकाएको थियौँ नि, higher high higher low higher high higher low higher high गर्दै बजार अपट्रेन्ड जान्छ। त्यो कारणले गर्दाखेरि सिम्पल तरिकाले मैले आज तपाईँहरूलाई एउटा मार्केट स्ट्रक्चर कस्तो हुँदो रहेछ होइन, अनि तपाईँको चाहिँ बिओएस भनेको चाहिँ के हो र चेन्ज अफ क्यारेक्टर के हो भनेर चाहिँ मैले मजाले बुझाउन सकेँ कि सकिनँ। अब योभन्दा विस्तृत तरिकाले बुझ्नुहुन्छ भने हाम्रो 2 महिनाको क्लास हुन्छ, एकदमै सस्तो तरिकाले हामी सस्तो र तपाईँहरूलाई त्यसमा त होमवर्कहरू दिन्छौँ होइन, कुटेर भए पनि हुन्छ है, कसरी हुन्छ गाली गरेर सिकाउन त सिकाउँछु। यो मैले जस्ट युट्युबको लागि चाहिँ एउटा पहिलो सिरिज भनेर हालिदिएको छु र हजुरहरूको एकदमै माया मलाई धेरै नै गर्नुहुन्छ भने चाहिँ लाइक कमेन्ट गर्नुहोस्। एकदमै कस्तो लाग्यो आजको भिडियो, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट लाइकमा चाहिँ एकदमै कन्जुसाइ नगर्नुहोस्। योभन्दा राम्रो राम्रो अथवा मैले सिरिजै ल्याउन खोजिरहेको छु। अब मेरो आफ्नो भन्छ नि आफ्नो आफ्नो तरिकाको एउटा पढाउने शैली हुन्छ, मेरो चाहिँ यस्तै यस्तै छ है। त्यो कारणले गर्दाखेरि यदि यस्तै तरिकाले सिक्न मन छ अथवा यस्तै तरिकाले चाहिँ तपाईँ ओहो मलाई चाहिँ बुझ्छु जस्तो लाग्छ भने चाहिँ हजुरहरूले चाहिँ हामीलाई फलो गर्नुहोला र नेक्स्ट भिडियो म लिएर आउने छु। सो होपफुल तपाईँहरूले माया गर्दै जानुहोस् सिआर रकेटलाई। सो रकेट सरलाई एकदमै माया गरिराख्नु भएको छ, यस्तै माया अझै चाहिन्छ, यतिले त पुग्दैन है त।